हरेक वर्ष मनसुन सुरु हुनासाथ काठमाडौँवासीको मनमा एउटै त्रास पैदा हुन्छ, आज कुन सडकमा पौडी खेल्नुपर्ने हो। हिजो मात्रै पनि केही मिनेटको वर्षाले पुतली सडक र प्रज्ञा प्रतिष्ठान आसपासको क्षेत्रलाई क्षणभरमै कृत्रिम नदीमा परिणत गरिदियो। ढल ओभरफ्लो भएर सडक जलमग्न हुँदा सवारी साधन डुबे, पैदल यात्रीको बिचली भयो र व्यापारिक सटरहरूभित्र फोहोर पानी पस्यो। यातायातका लागि बनाइएका सडकहरू ढल बगाउने माध्यम बन्नु राजधानीकै लागि विडम्बना हो। यो समस्या समाधानका लागि मिडियाले वर्षौंदेखि निरन्तर तस्बिर र भिडियोसहित समाचार कभरेज गर्दै सरोकारवालाहरूलाई झकझक्याइरहेको छ। तर मिडियाको यति ठुलो कभरेजको नतिजा पनि सधैँ शून्य साबित भएको छ। अवैज्ञानिक ड्रेनेज सिस्टम, साँगुरा पाइप र फोहोर व्यवस्थापनको कमजोरीलाई सुधार्नुको साटो हरेक वर्ष ढल सफाईका नाममा बजेट बालुवामा पानी सरह स्वाहा पारिन्छ। हिउँदभरि योजनाविहीन सुतेर बस्ने र वर्षा लागेपछि मात्र हतार हतार डोजर कुदाउने प्रविधिले विकासका कागजी दाबीहरू पहिले वर्षाले नै बगाउने गरेको छ। दर्शकवृन्द, अब भन्नुहोस् त, मिडियाले कति वर्षसम्म एउटै डुबानको समाचार दोहोऱ्याइरहने र तपाईँ हामी आम जनताले कतिन्जेल यो शास्ति भोग्ने?